बुढीपोल्ली। वर्षौंदेखि राज्यको आँखामा नपरेको भूगोल, सदियौंदेखि मान्छे भएर बाँच्न नपाएका तर आत्मसम्मानको लडाईँमा होमिएका मान्छेहरूको दैनिकी हो बुढीपोल्ली। बुढीपोल्ली जातीय विभेद, लैङ्गिक असमानता र कुरीतिको चपेटामा परेका मान्छेहरूको नियति हो। कर्णाली तर्न नसक्ने तर महाकाली तर्न सक्नेहरूको जीवन गाथा हो बुढीपोल्ली। बुढीपोल्ली कथा संग्रहमा डोटेली मौलिक संस्कृतिलाई विसंरचना गर्ने प्रयास गरिएको छ। नेपाली गद्य कविताको क्षेत्रमा आफ्नो अलग्गै पहिचान बनाइसकेका खेम बतासको कथा संग्रह बुढीपोल्लीबाट आजको वाचनमा एउटा कथा, नोकिया X1। समयक्रममा आफ्ना कतिपय चिजहरू आफैलाई मन नपर्दा रहेछन्, जस्तो मलाई मेरो नाम मन परेन। नाम केवल बोलाउने साधन मात्र होइन, पहिचान हो, जीवनको साध्य हो। म आफ्नो नाम आफै राख्न चाहन्थे, अवसर जुरेको थिएन। फेसबुकले मेरो अवसरलाई साकार बनाइदियो। फेसबुक अकाउन्ट खोल्नु अघि मैले नामहरू खुब सोचेँ। नाम जुराउन किताबका राम्रा शब्दहरू मन लगाएर पढेँ। चाहन्थे गाउँका कसैसँग पनि नमिलोस् मेरो नाम। त्यसैले मैले केही चलेका फिल्मका हिरोका नाम टिपेर राखेँ, तर कुनै नाममा चित्त बुझेन। एक दिन पानपराग मुखमा हालेर खाली प्याकेटमा के हेरेको थिएँ, मुस्कुराएँ। अनि रह्यो फेसबुकमा मेरो नाम पराग ब्रो। त्यो बेला देश विदेशका गरी 3700 साथी थिए। 5000 भन्दा धेरै साथी बनाउन सकिँदैन, त्यसैले मैले 500 जनालाई पेन्डिङमा राखेको थिएँ। एक दिन मलाई एउटी केटीको फ्रेन्ड रिक्वेस्ट आयो। नाम Kavita Bhatt, work law firm, study Nepal law campus, Tribhuvan विश्वविद्यालय। 50 जना म्युचुअल फ्रेन्ड थिए। प्रोफाइल पिक्चर हेरेर मुस्कुराएँ, एक्सेप्ट गरेँ रिक्वेस्ट। केही गीत, केही गजलका टुक्रा पढ्दा लाग्यो कुनै नाम चलेकै सायरसँग साथी हुन पाइयो। लगत्तै मैले म्यासेज बक्समा म्यासेज लेखेँ, तपाईँलाई फेसबुकमा साथी बनाउन पाइयो, आज म असाध्यै खुसी छु, तपाईँलाई हृदयदेखि नै स्वागत छ। धन्यवाद, तर तपाईँको स्वागतम के म घाँटीमा झुन्ड्याउँ? के तपाईँलाई त्यो मङ्गलसूत्र जस्तो लाग्यो र? म चाहिँ के गरौँ तपाईँको धन्यवाद? डिलिट गर्नु सबैभन्दा उत्तम होला। अनि अति उत्तम चाहिँ के हो? के डिलिट नगरे चाहिँ मलाई हानि छ र? हो, अति उत्तम हानि हुन सक्छ। हो र? हो भने। तपाईँ कहाँ बस्नुहुन्छ? घरमा बस्छु। घर कहाँ छ भनेको नि? जमिनमा छ। जमिन कहाँ छ? पृथ्वीमा छ। हो र? हो भने। अनि चन्द्रमामा? अरू 9 ग्रहमा चाहिँ के छ? कुमारजी आज्ञा गर्नुहुन्छ 9 ग्रह रे। 9 होइन, पृथ्वी लगायत 8 हुन्। ओके छ त, तम्रै निका तम्रै कोद्या निको। अनि तिमी कुमारी नै हो कि अविवाहित मात्र? आधा विवाहित आधा कुमारी। हो र? हो भने। अच्छा, कच्छा कसको, तिम्रो कि मेरो? What nonsense. मैंने तो भोला सोचा था, तुम तो इबोला निक्ला। मैले भने, कालो अक्षर भैँसी बराबर, गोरा अक्षर मोमो बराबर। हो र? हो भने। Okay, good night, bye. मेरो साथीले भनेको बाई होइन, सियु भन्नुपर्छ रे। म्यासेजको रिप्लाई आएन, बरु उसलाई 3 मिनट अगो देखायो। त्यसपछि नियमित जसो फेसबुक च्याट भइरहेको थियो। हो, च्याटमा कुरा नभएको कुनै दिन खाली थिएन। कवितासँग च्याट गर्दा मलाई कविता श्रवण गरेको भन्दा धेरै आनन्द आउँथ्यो। म च्याट गरेर निदाउँथेँ, बिउजेर फेरि च्याटमा उसैको म्यासेज रिप्लाई गर्थेँ। एक दिन एनसेलको 50 को रिचार्ज हालेर 10 मिनट के च्याट गरेको थिएँ, मोबाइल हातबाट खस्यो। ओखल बनाउन लायक जस्तो ढुङ्गामा लाग्यो मोबाइलको स्क्रिन। त्यसपछि मेरो नजरमा हरेक ढुङ्गा दुश्मन लाग्न थाले। मैले हत्त न पत्त समाते मोबाइल। स्क्रिन त चिरा परेको थियो, बाँझो खेत जस्तो। मेरो मुटुमा पनि बडैमानको चिरा पर्यो, चिड्को परेको रुख जस्तै। मैले दायाँ हातको हत्केलाले टिलेँ आफ्नै निधार। हत्त न पत्त मोबाइलको स्विच थिचेँ। मसिनो आवाजमा नोकिया ट्युन बज्यो। मेरो मनमा पनि बज्यो खुसीको ट्युन। जवान किशोर र किशोरीले हात मिलाए स्क्रिनमा। मनमा पनि सुख र खुसीले हात मिलायो। मन उड्यो हावामा। खुसीका पातहरू नाच्न थाले त्यही हावामा। मैले जतनले मोबाइल पाइन्टको गोजीमा हालेँ। धानका बाला झुलिरहेका थिए गराहरूमा। भएभरका सबै मान्छेहरू धान काटेर निन फिजिरहेका थिए। धानको एक बालाबाट अर्को बालामा उफ्रिरहेका थिए फट्याङ्ग्राका लाला बालाहरू।
गाँस लुटिएका र बास खोसिएका आदिवासी जस्ता उनीहरू सुरक्षित वासस्थानको खोजीमा भौतारिरहेका थिए। चौर, चौतारो र खोला किनारमा बिहानैदेखि कुकुरको बिहेका नौमती बाजा बजिरहेका थिए। तिनको चर्तीकला देखेर किशोर किशोरीहरू मुसु मुसु मुस्कुराइरहेका थिए। मुख थुनेर हिँड्नेहरूले कुकुरहरूलाई गाली गर्दै भन्थे, यिन बाघले खाना साँड, लाज शरम हराएका। कुकुरको आवाजले वातावरण कोलाहलमय भएको थियो। कोही एक अर्कोका पुच्छर जोडाएर वातावरणलाई आनन्दमय बनाइरहेका थिए। उमेरले नेटो काटेका बुढा कुकुरहरू टाढेबाट जवानीको स्मृतिमा रमाइरहेका थिए। हो, कार्तिकका कुकुर जस्ता भन्ने उखान चरितार्थ भएको थियो। दशैं र तिहार आउन अब धेरै दिन बाँकी थिएनन्। बलि चढाउन बोका खोज्नेले चप्पलका सोल फटाइसकेका थिए भने देउसी खेल्न आफ्नो ग्रुप बनाउन जयजातकहरू तमतयार थिए। बत्तीको मधुरो उज्यालोमा म च्याटमा व्यस्त थिएँ। त्यो मधुरो बत्ती नोकिया मोबाइलबाटै आइरहेको थियो। घरि म्यासेज हेरेर मुस्कुराइरहेको थिएँ, घरि म्यासेजले गम्भीर बनाइरहेको थियो। सञ्जयकालले आफ्नो राज्य खडा गरिसक्दा पनि मैले कोठामा बत्ती बालेको थिइनँ। मोबाइलको स्क्रिन चर्किएकोले उज्यालो फारू गरी आइरहेको थियो। कोठामा बत्ती बाले मोबाइलको म्यासेज राम्ररी देखिने थिएन। त्यसैले आमाले 10 चोटि बत्ती बाल्न आग्रह गर्दा पनि मैले आनाकानी गरेँ। च्याटमा व्यस्त भएको बेला घरमा आगो नै लागे पनि मलाई मतलब हुँदैनथ्यो। जब च्याटमा व्यस्त हुन्थे खाना खान पनि बिर्सिन्थे। घरमा कसैसँग पनि बोल्ने मुडमा हुँदैनथे। मेरा लागि इजा भने पनि बा भने पनि त्यही मोबाइल थियो, त्यही च्याटमा गफ गर्ने कविता थिए। अघिल्लो दिन कविताको जन्मदिन परेको थियो। मैले कविताको सेक्सी फोटो राखेर फेसबुकमै जन्मदिन सेलिब्रेसन गरेँ। लेखेँ, जीवन आफ्नो लागि परिचय बनोस्, अरूको लागि उदाहरण। कविताजी, कविता जस्तै सुन्दर बन्नुहोस्, जन्मदिनको शुभकामना। शुक्रिया, आपकी बहुत मेहरबानी रहेगी, तर तिमी बिना मेरो जीवनमा परेशानी रहेगी। रेडियोमा बजिरहेको थियो, आनाकानी गर्छौ किन माया लगाउन, हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न भन। त्यसो भए डाडुमा पानी तताउनुहोस् र मर्नुहोस्, परेशानीबाट मुक्त हुने विशिष्ट उपचार। तर एउटा शर्तमा चाहिँ तयार छु। के? मेरो बाँकी आयु तिम्रो नाममा। गफाडी फुच्चे केटो, मलाई यो जन्मदिन पनि भार भइसक्यो। हो र? हो भने। त्यसो भए आऊ बिसाउँ तिम्रा र मेरा परेशानीहरू। अनि के? अनि हिँडौँ लामो यात्रामा। तिम्रो यात्रामा मेरो काले कुकुर मुत्ला रे। मेरो यात्रा बिजुलीको पोल होइन। के हो त? बिजुली बल्न न्युट्रल र फेज तार चाहिन्छ, जसबाट विद्युत प्रसारण हुन्छ, उज्यालो छर्छ। को न्युट्रल अनि को फेज? प्रेममा के फरक पर्छ? जसले जे जे भए पनि कहिले तिमी कहिले म बरोबर। गफाडी फुच्चे केटो। हो र? हो भने। भट्टजी, तिमीलाई मनको कुरा भन्नु छ। किन तिम्रा हड्डी हाँसेका? अहिलेसम्मका कुरा चाहिँ मनका होइनन् र? हुन् हुन्, मनकै हुन् हुन त। अनि मनको अतल गहिराईको कुरा भन्न अझै बाँकी छ। फेरि किन? अहिलेसम्म चाहिँ मनको सगरमाथाका कुरा सुनियो त? के फरक पर्छ प्रेममा गहिराई र उचाइले? समग्रमा लम्बाइ नै हो। हो र? हो भने। चोर मान्छे। कसरी? मेरो थेगो चोर। म थेगो चोर मात्र होइन, मन चोर पनि हो। तिम्रो मन छामिएर सायद चोरी भइसक्यो होला। ए पागल, मेरो मन सुनचाँदी होइन जो बेला बखत चोरका हातको जगन्नाथ होस्। रेडियोमा बजिरहेको थियो, एक दिन त जाने हो संसार छोडेर, पिंजडा छोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा, लान्छन् खोलामा। ओके छ त, चोरहरूसँग नसकिने भयो। हो त, चोरको उपमा पाइसकेपछि अब मुद्दा नलाग्ने चिज चोर्ने योजनामा छु। हो र भने? हो भने। गफाडी फुच्चे केटो। भट्टजी, एउटा कुरा भनौँ? भन्नुहोस्। दुईटा कुरा। म तिमीलाई माया गर्छु। धन्यवाद। म तिमीलाई प्रेम गर्छु। धन्यवाद। म तिमीलाई मन पराउँछु। धन्यवाद। फेरि उसले पठाउँछे, कुमारजी आज्ञा गर्नुहुन्छ, हे कुमारी, अब म तिमीलाई बलात्कार गर्छु भन्न त बाँकी होला नि? होइन, कदापि होइन। त्यसो भए यो माया, प्रेम र मन पराउँछु भन्नुको के औचित्य? रेडियोमा फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार बजिरहेको थियो। प्रेमको औचित्य आमालाई गएर सोध। प्रत्येक बुबाले प्रत्येक आमालाई बलात्कार गरेका पो छन् कि? मैले हात माथि गरेँ। हैट, बुद्धि तामाङ होइन, उपेन्द्र सुब्बा। अब सिर्जना र कर्मको बारेमा त के बहस गर्नु?
किन सिर्जना र कर्म के जोइपोइ हुन् र? तिमी सिर्जना बने म कर्म बन्न तयार। मनको लड्डु घिउसँग खानु जति आनन्द अरू के होला र? रेडियोमा बजिरहेको थियो, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, आँखा छोपी नरौ भनी भन्नु पर्याछ। मेरो मोबाइलको स्क्रिनको प्रकाश फेरि मधुरो भयो। मनका 0 वाटका रंगीन बत्तीहरू पनि बिस्तारै निभ्न थाले। आकाशमा बिजुली चम्के झैं फेरि उज्यालो आयो। क्षणभरमै पानीको भुल्का जस्तै हरायो। मनको पनि मोबाइलको जस्तै हविगत भयो। मैले उज्यालो भएको बेला मोबाइलको म्यासेज बक्समा लेखेँ, कविताजी, कविले आफ्नो जीवनमा पहिलो कवितालाई गरे जति नै म तिमीलाई माया गर्छु, मन पराउँछु। म तिमीसँग बिहे गर्न चाहन्छु। तिमीसँग च्याट गफ गर्न थालेदेखि मैले बाँच्नुको औचित्य भेटेँ। लाग्छ म तिमीबाट निराश हुने छैन। यो मेरो विश्वास हो, अन्धविश्वास नहोस्। म्यासेज सेन्ड गरेर कोठाबाट बाहिर निस्किएँ। मन हलुको भयो। आकाशतिर हेरेँ। आकाश सफा थियो। ताराहरू चम्किरहेका थिए। जति उज्यालो ताराले पृथ्वीलाई दिइरहेका थिए, त्यति नै अनुपातमा नोकियाले पनि उज्यालो दिइरहेको थियो। टाढा टाढा कुकुर भुकेको आवाज आइरहेको थियो। मेरो मनमा पनि दुःखको बाँसुरीले विरहको नमिठो धुन निकालिरहेको थियो। म कट्टुको इलास्टिक माथि तानेर कोठामा पसेँ। मोबाइलमा म्यासेज रिप्लाईको ट्युन बज्यो। मोबाइलभन्दा जोरले मेरो मन धड्कियो। मोबाइलको घन्टी बन्द भयो। मेरो दिलको घन्टी पनि रोकियो। त्यो घन्टी मोबाइलको अन्तिम घन्टी बन्यो, मान्छेले मर्नु अघि दिएको उपदेश जस्तै। त्यसपछि नोकियाबाट कहिल्यै उज्यालो आएन। अनि एकछिन सास पनि रोकियो। कविताले पठाएको म्यासेज हेर्न पाइन। रेडियोमा बजिरहेको थियो, उडायो सपना सबै हुरीले। दिउँसोको खाना खाएर बा गाउँतिर निस्किए। केही दिनदेखि उनी बिरामी जस्ता देखिएका थिए। दैनिकी ठिक ठाउँमा थिएन। बाको गति देखेर आमालाई दया र माया लाग्यो, तर मलाई बा र आमा भन्दा पनि मोबाइलको चिन्ता थियो। काली काकी कपाल कोर्दै बसेकी थिइन् हाम्रो खोलामा। आमाले बाको दैनिकी ठिक नभएको गुनासो पोखिन्। उनले भनिहालिन्, आज तेरा जेठाजुले एक गाँसलै खानु खाएन। बिरामी भए दबाई अद्द जा भने पनि मान्दैनन्। सुकेर हड्डी मात्र बाँचेका छन्। रोहन औँसी पुन्युमा घर आउँछ। त्यहीका चेलाचेली खेलाई हाम त हुम्ली जुम्ली भया छु। रामेका हातैना रात दिन तासै झुन्डिएका हुन्छन्। परिवारलाई कहाँ गतिलो छ रे भाउ? उनीहरू प्रायजसो हाम्रो घरमा बसेर यस्तै यस्तै बात मारिरहन्छन्। कुरा गर्न थालेपछि दिन बितेको पत्तै हुन्न। रोहन मेरो जेठो दाजु अत्तरिया कोठा भाडामा बस्छ, उतै सहकारीको जागिरी। जेठी आमाको मलेरिया लागेर स्वर्गे भएपछि बाले मेरी आमा ल्याएका थिए रे। म जन्मेपछि दुई बहिनी भएका थिए, तर दुवैले एक एक वर्षमा माटो खाए। लायकको लागे एकको 21 हुन्छ भन्ने लागेर होला, त्यसपछि आमा बालाई किन किन सन्तानको लोभ लागेन। आमा र कालीकाकी कुरा गर्दै थिए। म पनि धनजितको दोकानतिर तास खेल्न निस्किएँ। दिनभरि तास खेलेँ, साँझ घरमा पुगेँ। खाना खाँदा बाले परबाट ठूला आँखाले हेरिरहेका थिए। एकैछिन मौनता छायो। आमाले भनिन्, कहाँ घुम्छस् रामे, रात परेको थाहा पाउँदैनस् ब? बाले बोल्ने मौका कुरिरहेका थिए। त्यसपछि त के चाहियो र? उनले भनिहाले, काम छैन काज छैन, दिन घुमेकै छ रात घुमेकै छ, लाज लाग्दैन? मान्छेले आफ्ना जातमा बस्नुपर्छ। हाम्रो जात नाकका टुप्पामा बसेको हुन्छ। कसैले त फलासना भनिदिए जात जान्छ। छी भन्नु गोडको गु हो। दिन डुबेपछि घुम्ने मान्छे कामिलो हुँदैन। म केही पनि बोलिन। उनले एक गिलास छाँच खाएर फेरि थपे, बसाइतिक ककेले घर आउनु, हातखुट्टा धुनु, सन्याय गर्नु, धुपबत्ती बालेर पाठ पढ्नु छैन? दुनियाँभरिका तलजातिका मुलेसँग घुम्छ। कतिचोटि भनिसके भैँसो हते डुम सते निको हुँदैन। तास खेल्यो, दारू अत्तर खायो, अरू केही काम छैन? बुढाले सम्झाए मलाई। उनले डकारेको सुनेर आमाले अर्को रोटी राखिनन्। बाले हातमुख थालमै चुठेर फेरि थप्दै भने, मसित हिँड, कर्मकाण्ड सिक भने त्यो पनि मानेन। स्कुल पनि छाडिदियो। के गरी पाल्ने रहेछ भोलदेखि पेट? भावरका एकले साल जसो सधैँ तिसै आलो काँचो नै रहने है। मनाइ चेत काँ त बिसाइहाल। भावरका एकले साल जसो सधैँ तिसै आलो काँचो नै रहने है। मनाइ चेत काँ त बिसाइहाल। एकोहोरो दसैँ मिनेटदेखि सुनेको कचकचले म पनि अघाएँ। एक रोटी मुखमा नहालेर भान्साबाट बाहिर निस्किएँ। खाना नखाएको देखेर आमा कराउँदै थिइन्। नल्कामा हातमुख चुठेँ अनि कोठामा पसेँ।
नोकियाले पिलिक्क आँखा फर्काएको धेरै समय बितिसकेको थियो। मनमा भूकम्प गएको पनि त्यति नै समय भयो। नोकिया बिनाको मेरो दैनिकी एक गोडो भाँचिएको मान्छे जस्तै, जिन्दगी बास लुटिएको शरणार्थी जस्तो। मोबाइल बनाउन आमासँग अनुनय विनय नगरेको पनि होइन, बासँग रोइ कराई नगरेको पनि होइन। कसैले सुने पो मेरो मनको विरह। नपाउनेले सुहानी पायो, कान चपाई मार्यो भनेको यही हो। रात दिनै मोबाइलका पाछा लाग्यो, बिगाड्यो रे राख्यो। आमाले त्यसैमा थपेकी थिइन्, मसिन्जरी चिज जतनले चलाउनु पर्छ भन्ने थाहा छैन, मसित के रुप्पेकी खानी छ? मोबाइल पाइबर बिग्रेको थिए, निको भयो मुह त बनाउँदैन। बाले फेरि थपेका थिए, लाटा सल्लो सिकायो रे सल्ला सल्लै भनेको यही हो। मोबाइल पाएका दिनदेखि तेरी निन भोक हराएकी थिए, अब त कामिलो मान्छे हुन्छस् कि? इजाबाका कुराले म निराश थिएँ। निद भोक हराएको थियो। मैले मोबाइल बनाउने प्रयास नगरेको पनि होइन। दशैं र दीपावलीमा जम्मा गरेको रकमले समेत मोबाइल बनाउन कम पर्यो। निराश भएँ। अत्तरियाबाट घर फर्केँ। खेतमा सिला खोजेका धान बेचेर जम्मा गरेको पैसा पनि कम भयो। उदासीनता झन बढ्यो। मोबाइल बनाउनुको प्रमुख मकसद थियो केवल कविताले पठाएको अन्तिम म्यासेज हेर्नु। कवितालाई प्रपोज राखेको दोस्रो बिहान मेरो मोबाइलले संसार छाड्यो। मोबाइल बिग्रिएको केही दिनपछि दोकानमा धनजितको मोबाइल मागेर मैले फेसबुक खोलेको थिएँ। कवितालाई मैले म्यासेजको प्रतिक्रिया के हो भनेर सोधेको पनि थिएँ। उसले मलाई भनेकी थिए, मैले तिम्रो म्यासेजको रिप्लाई मोबाइलकै म्यासेज बक्समा सेन्ड गरेको छु। त्यो नै मेरो अन्तिम निर्णय हो। मेरो प्रतिक्रियाले तिमी निराश भएको छैनौ होला, किनकि माया गरेको मन पराएको मान्छेको खुसी नै आफ्नो खुसी सम्झिन्छन् प्रेममा परेका मान्छेहरू। आखिर के पठाएकी थिए त उसले? मनमा सुनामी बनेर उर्लिरहेका थिए तमाम जिज्ञासाहरू। कति छिटो हेरौँ भएको थियो त्यो म्यासेज, तर हेर्नका लागि मोबाइल बनाउनु पर्थ्यो। मोबाइल बनाउन तयार थिएँ, पैसा थिएन। के गर्ने? कविताले मोबाइलमा पठाएको प्रपोजको उत्तर कसरी हेर्ने? दैनिक साँझ खाना खाएर सोच्ने गर्थे। कहिलेकाहीँ लाग्थ्यो म पनि तिमीलाई माया गर्छु, मन पराउँछु पो लेखेकी थिए कि? तिमीले मेरो मनको कुरा भनिदियौ, thank you so much लेखेकी पो थिए कि? मनमनमा हजार कुरा खेलाएर निदाउँथे, बिउजिन्थे, आँखा फर्काएको मोबाइल हेर्थे। हरेक बिहान उठ्दा बिग्रेको मोबाइल बनेको होस् भनी भगवानलाई प्रार्थना गर्थे। मोबाइल समाउँथे, तर मोबाइल अघिल्लो दिनको जस्तै इन्तु न चिन्तु। मोबाइल मेरो निराशाको कारण। उमेर खाएको तर कुनै पनि सपना पूरा नभएको बुढो मान्छेको जस्तो निस्कियो मेरा सुस्केराहरू। मलाई लाग्यो रम्मीको चार हात लगातार बाजी हान्न पाए उठिहाल्थे अनि मोबाइलको लागि खर्च निक्लिहाल्थ्यो। तर खल्तीमा एक कौडी थिएन। के गर्ने? इनार जत्रो गहिरो सोचमा डुबे। चुरोटको तलतल लागेको तर चुरोट तान्न नपाएको मान्छे जस्तो एक्लै कोठामा रन्थनिए। कोठालाई बहुत निहाले, कुनै नयाँ होटलको स्टाफ रुम जस्तै गरी। आँखा किलामा झुन्ड्याएको बाको जुहारी कोटमा गए। बाहिर आएर यताउति हेरेँ, कोही थिएनन्। बा गाउँ निस्किएका थिए, आमा गाईगोठमा व्यस्त थिइन्। तर पनि मैले आफ्नै सुरक्षालाई मध्यनजर गरी ढोकाको भित्रबाट चुकुल लगाएँ अनि ढुक्कले जुहारीको खल्ती छामे। केही रुपैयाँ भेटियो, लगभग 700-800 हुँदो हो। सबै चोरे साँझ हनुमान धुलाई हुने निश्चित थियो। मैले खुद्रा रुपैयाँ मात्र लिएँ, बाँकी जस्ताको त्यस्तै राखेँ। मुटु डरले जोरले धड्किरहेको थियो। जति सक्दो त्यो परिस्थितिलाई बदल्न चाहन्थे। हत्तनपत्त ढोका खोले। पहिला टाउको निकालेर बाहिर हेरेँ, कोही थिएनन्। बिस्तारै मनको डर कम हुँदै गयो। तास खेलेर पैसा जित्ने, त्यही पैसाले मोबाइल बनाउने अनि कविताले पठाएको म्यासेज हेर्ने मेरो तत्कालको कार्यनीति बन्यो। सपना पूरा गर्न जुनसुकै जीवनको मूल्य चुकाउन तयार। त्यसैमाथि कसैको प्रेममा परेको थिएँ। प्रेममा सबै कुरा सम्भव हुन्छन्। प्रयोग गर्ने र अनुभव लिने अवसर पाएको थिएँ। हो, जस्तो सुक्कै मुसिबतलाई पनि झेल्न तयार थिएँ। तास खेलेर पैसा जितेको अनि मोबाइल बनाएको कल्पना गर्दा गर्दै एक हप्तासम्म धनजितेको दोकानमा पुगेँ। मान्छेका सबै सपनाले साकार रूप लिएको भए दुनियाँ अर्कै भइसक्थ्यो। त्यो अर्को दुनियाँ मान्छेका लागि बनेको होइन कि? मेरा लागि पनि प्रेमको दुनियाँ तत्काल बनेन, उद्देश्यले साकार रूप लिन सकेन। दिक्क लागेको थियो। के गरौँ के गरौँ भइरहेको थियो। तास खेलेर पनि पैसा जित्न सकिएन। कसरी पैसा जम्मा गर्ने? कोठामा बसेर सोचिरहेको थिएँ। घरि ऐनामा आफ्नो अनुहार हेर्थेँ। गालाको मासु केही ओइलाए जस्तो लाग्थ्यो। ओठ लेब्र्याएर हेरेँ, ओठको रङ कालो हुँदै गएको जस्तो लाग्यो। जुङ्गादारीका रेखीहरू भने दिनानुदिन बढ्दै गएका थिए। फेरि ओछ्यानमा आएर पल्टिएँ। मोबाइललाई हेरेर रुन मन लागेर आयो, तर आँसु भने खसिसकेका थिएनन्। घरबाट पैसा पाइएला जस्तो छाँटकाँट थिएन। मोबाइलको आवश्यकता मलाई थियो। मैले नै बनाउनु थियो फोन।
बनाउने कसरी? छटपटी जो भइरहेको थियो। निस्किएँ कोठाबाट। बाहिर बेन्चमा बसेँ। केही खुल्ला अनुभव भयो। बा खलामा बसेर अल्लोको गलौँ बाट्दै थिए। रसीले बाले लक्ष्मी बाँच्छन्। एक महिनापछि हाम्रो तारे गाई ब्याउँदै थियो। बिगौता खानु थियो, खीर खानु थियो, फुली खाजा, मैयरी र निसौसे पनि खानु थियो। तल्ला मल्ला घर, इष्टमित्र र पाहुना आए एक गिलास छाँच दिनु थियो। कसैले के छ गोरसपात भने एक फिको दिन्छ चाखीलाई भन्नु थियो। एउटा जनावरमाथि यत्तिका तमाम सपना बुनी बस्ने मान्छेले मान्छेमाथि झन् कति अपेक्षा पाली बसेको होला। सपना पूरा नभए दुखी हुन्छ मान्छे। जस्तो म कविताको सपना देखेर दिनानुदिन दुखी हुँदै गइरहेको थिएँ। आमाले बाबियोका धर्साले ठेकी धोएर तयार पारेकी थिइन्। बाले पनि मदानीमा पाछन मिलाइसकेका थिए। राति दुईपल्ट बाले निन्द्रा खराब गरेर गर्थे गाईको हेरचाह। सबैको आशाको केन्द्र तारे नै थियो। त्यही आशामा घरका मौजहानले स्तर अनुसारको सपना बुनेका थियौं। सेतो फ्रेमको पावरदार चस्मा लगाउँथे बा। सर्टको माथिल्लो खल्तीमा फुल्टिन छोड्दैनथे। जमानामै 5 पास गरेका उनी गाउँभरिका भलाद्मी मध्येका एक। उनी सेकी लाउँथे क्याम्पस पढ्ने जयजातकालाई। बाले भन्दथे, तमसुक लेख्न आउँछ, भरपाई लेख्न आउँछ, महेन्द्रमाला कसले लेखेका हुन्, क्यालकुलेटर बिना मुखले हिसाब गर्दा आउँछ। उनले लेखापढी गरेका मान्छेलाई सोध्ने एउटै गणितको प्रश्न थियो, मुठीमा 1000 दाना, बरमुठेका माना, 12 पाथी चामलका कति हुन्छ दाना? यो गीतको उत्तर कसैले नदिएपछि फतफताउँदै भन्थे, आइए बिए पढाएर यिनरा इजाबाले रुप्पेको बुर्ज गरे, देश गए भए 4 रुपियाँ कमाउँथे, घर जग्गा जोड्थे, कंगाल बनायो साईबाउ कंगाल। अहिले बाले निजी प्रयोजनको लागि मात्र बाँड्छन् रस्सीहरू। जमानामा अधियामा पनि बाटे, ज्यालामा पनि बाटे। धेरैका घरका खाटका रस्सी, स्याउलाका जाल, दाउरा बोक्ने रस्सीका पछिल्तिर बाकै नाउँ जोडिएको थियो। यो सिप खुम्चिनुको कारण थियो आत्महत्या। स्वास्नी मान्छेहरू दिनभरि घाँस दाउरा गर्थे, बालबच्चा हेर्थे, जुठो पिठो पनि तिनकै टाउकामा हुन्थ्यो। खाने बेला बैकान आउँथे, मिठो मसिनो बनाइनस् भनेर कुट्थे। दुई पैसा आम्दानी नभएका बैकानको कुटाई सहन जजसले चाहेनन्। सासू ससुराको अपजस र नन्दको छुच्चो बोली जजसले सुन्न चाहेनन्। जसको विरक्त लाग्दो बन्यो जीवन, जसले बाँच्नुको कुनै सार भेटेनन्, जसले आफ्ना बालबच्चाको आँसु लाग्ला भन्ने ख्याल समेत गरेनन्, तिनले समाते बाको सिप र हिँडे वनतिर। रुखमा उक्लिन्थे, झोक चल्थ्यो, गरिदिन्थे आत्महत्या। एक दर्जनभन्दा धेरैले आत्महत्या गरेपछि बालाई लाग्यो, मेरो टाउकोमा आउने त होइन यो दोष। नभन्दै एक दिन गाउँको कचहरीले पारित गरिदियो, अबदेखि पण्डितलाई रसी बाँट्न मनाही छ। यदि यसो गरेको पाइएमा टाउको मोडेर 7 डाँडा कटाइनेछ। 7 पुस्तालाई बसी बसी खान पुग्ने जग्गा जमिन थियो। बालाई त्यसको माया लागेर आयो, मानिदिए कचहरीको निर्णय। म ट्याक्सीबाट अत्तरिया चोकमा झरेँ। चारैतिर हेरेँ, लाग्यो अनकन्टार ठाउँमा लगेर छोड्यो कसैले। बसहरू यात्रीलाई बोकेर आइरहेका थिए, गइरहेका थिए। ट्रकहरू माल सामान बोकेर गइरहेका थिए, आइरहेका थिए। ट्याक्सीहरू यात्रु खोज्न हातापाई गर्न तयार भएका जस्ता। आमा चकारी गाली तिनका लागि दाल भात खाए जस्तै भइसकेको थियो। मान्छेहरू पनि हतारमा थिए, भाग्य भेटाउन दौडिरहेका जस्तै। मान्छेसँगै प्रतिस्पर्धा गरिरहेका थिए। धुवाँ र धुलो, गाडी र मान्छेको ककटेल आवाजले नवीन ध्वनिको सिर्जना भएको थियो। फलफूल पसले पनि सुकिला मुकिला मान्छेका अनुहारको प्रतीक्षामा थिए। चोकमा उभिए, गाडीको हर्नको भाषा बुझ्ने प्रयत्न गरे, व्यापारीको अर्थ राजनैतिक सम्बन्ध बुझ्ने कोसिस गरे, तर चोकको राजनीति बुझ्न सकिन। के राजनैतिक दाउपेच चोक चौतारा र दारूमहलमा मात्र हुन्छन्? दोस्रो जनआन्दोलन पूर्व चोकमा एउटा शालिग थियो। आन्दोलनकारीले भत्काए महेन्द्रको शालिग। त्यसपछि सुरु भयो चोकमाथि राजनीति। शालिगको छेउमा धेरै प्रकारका नारा लेखिएका थिए। संघीयता चाहिँदैन, देश टुक्र्याउन पाइँदैन। अलि अगाडि फेरि काला अक्षरमा लेखिएको थियो, सनातन हिन्दू राष्ट्र जिन्दाबाद। त्यसको ठिक अगाडितिर फेरि रातै अक्षरमा लेखिएको थियो, घुसखोरी र कालाबजारीदेखि सावधान, जसको जोत उसैको पोत, गणतन्त्र नेपाल जिन्दाबाद जिन्दाबाद, वीर शहीद भीमदत्त पन्त अमर रहन्। फुटपाथदेखि सपिङ मलसम्म आँखा दौडाएँ। मनको आँखाले हेरिएका दृश्य मात्र यथार्थमा सुन्दर हुन्छन्। मन अशान्त थियो। कुनै दृश्यले मेरो नजरलाई तान्न सकेन। जस्तो सुक्कै परिस्थितिमा पनि मन कुनै ठाउँमा गएर त पक्कै अडिन्छ, जस्तो पानी एकछिन पिँडालुका पातमा अडिन्छ। यदि मनले कतै अडेस लाएर थकाइ मार्दैनथ्यो भने जीवन सार्थक हुन्थ्यो होला र?
अन्तिममा मेरा आँखा एउटा होर्डिङ बोर्डमा गएर अडिए। मन थामियो, जहाँ राम्रो मोबाइल फोनको आकर्षक फोटो टाँसिएको थियो। मलाई त्यो मोबाइलको मालिक आफू भइदिए हुने जस्तो लाग्यो। खल्तीको मोबाइललाई छामे। मोबाइलसँगै बसेका थिए 2500। एक हप्ता लगातार ट्र्याक्टरमा ढुङ्गा लोड गरेर कमाएको पसिना। ढुङ्गा बोक्दा बोक्दा हातगोडा खुब दुखेका थिए। खेत जोतेको गोरुको छाला जस्तो भएको थियो काँध। मान्छेलाई सबैभन्दा बेसी माया लाग्ने नै आफ्नो हो। मान्छे आफू तबसम्म रहन्छ जब उसले मेहनत गर्छ। मेहनत भन्नु नै त पसिना हो। मलाई खल्तीको पैसाको खुब माया लागेर आयो। मेरो नोकिया होर्डिङ बोर्डको मोबाइलको अगाडि कुरूप र पुरानो लाग्यो। किन्न त नयाँ मोबाइल नै निको हो, तर मैले कविताको एसएमएस हेर्नु थियो। एसएमएस हेर्न त्यही मोबाइल बनाउनु पर्थ्यो। त्यसैले म मोबाइल पसलतिर अगाडि बढेँ। समर्पण मोबाइल ग्यालरी अघि मान्छेको भिड थामी नसक्नु। कोही नयाँ मोबाइल किनिरहेका, कोही बिरामी मान्छे अस्पतालमा भर्ना गर्न आएका निरीह म जस्तै। चारजना सहयोगीका साथ पसले व्यस्त थियो। सोकेसभित्र सजाएर राखेको गिफ्ट जस्तो काउन्टरको मोबाइललाई मैले निहालेर हेरेँ। मोटो स्वरमा पसलेले भन्यो, के चाहियो ब्रदर? होर्डिङ बोर्डको जस्तै मोबाइललाई सिसा बाहिरबाटै चोर औँलाले देखाउँदै भने, यो मोबाइल कतिमा आउँछ? किन्ने हो र? पसलेले भन्यो। यस्तै क्वालिटीको सेकेन्ड ह्यान्ड पनि पाइन्छ। कस्तो चाहियो, नयाँ कि पुरानो? उत्सुक अनुहार, शरीरको बनावट र अवस्था देखेर पसल मालिकले मेरो मूल्य निर्धारण गर्यो। कसलाई कति पर्छ र? मैले सोधेँ। सेकेन्ड ह्यान्डको मिलाएर दिउँला नि। पसलेले काउन्टरको मोबाइलतिर औँलाले देखाउँदै भन्यो, यसको 8000 हो। मैले मनमनमा 8000 दोहोऱ्याएँ। इच्छा नयाँ मोबाइल खरिद गर्ने हो। त्यत्रो पैसा खल्तीमा थिएन। पैसा दोस्रो पक्ष थियो। पहिलो पक्ष त मैले कविताको एसएमएस हेर्नु थियो। काउन्टरमा दुवै हात राखेर म पसलका मोबाइलहरू हेरिरहेको भए पनि मन अन्तै गइरहेको थियो। पसलेले भन्यो, के गर्छौ त भाइ? उसको आवाजले झसङ्ग भएँ, करेन्ट लागे जस्तो। खल्तीबाट नोकिया निकालेर उसको हातमा राखिदिएँ। बुजुर्ग आँखाले मोबाइल सुमसुम्यायो। मोबाइलको स्विच अन गर्ने भगीरथ प्रयत्न गर्यो, तर स्विच अन भएन। तर अनुभवी हातमा परी मोबाइल नयाँ जस्तै देखियो। उसले मलाई धीमा दृष्टिले हेर्दै भन्यो, हेर भाइ, मोबाइल के भएको छ हेर्दैमा थाहा हुँदैन। यो नोकिया X2 पुरानो मोडल हो। यसमा लाग्ने सामान पाउन निकै कठिन हुन्छ। छोडेर जाऊ, सकेसम्म बढाउने प्रयास गर्छु। नङ र मासु जस्तो, पानी र माछा जस्तो, शरीर र आत्मा जस्तो मोबाइल घनिष्ठ थियो मेरो लागि। उसका लागि त्यो केवल बिग्रेको मोबाइल थियो होला, तर मेरा लागि सबथोक थियो। म मोबाइल छोड्ने मनसायमा थिइनँ, त्यसैले केही बोलिनँ। ग्राहक किन मौन बस्छ उसले सजिलै बुझ्यो अनि नोकिया मेरो हातमा राखिदियो। मोबाइलसँगै निराशाले छोप्यो। एक शब्द पनि नबोली बाहिर निस्किएँ। अत्तरिया एकाधिकार बजार होइन। एकाधिकार बजारको सीमा भनेकै प्रत्येक वस्तु तथा सेवाको विकल्प हुनु हो। म अर्को पसलको खोजीमा निस्किएँ। पूर्व रोडबाट धनगढी जाने रोडतिर गएँ। त्यहाँ रहेको मोबाइल पसल किन हो कुन्नी बन्द थियो। महेन्द्रनगर जाने रोड पनि व्यस्त थियो। बसका सहचालकहरू यात्रु खोज्न हाना थाप गरिरहेका थिए। पसलेको व्यस्तता, गाडीको आवाजले बजार पूर्ण कोलाहलमय। प्रत्येक पसलको नाम पढ्दै अगाडि बढेँ। लोटस I school जाने बाटोको छेउमा ठूलो बोर्डमा स्टार मोबाइलको होर्डिङ बोर्ड टाँसेको थियो। बोर्डमा लेखिएको थियो, नयाँ पुराना सबै कम्पनीका मोबाइलबारे जानकारी। सरासर पसलको काउन्टरमा गएँ। त्यहाँ झन् धेरै भिड थियो। भिडलाई छिचोलेँ, मोबाइल देखाएँ। मोबाइल अनुभवी आँखामा पर्यो। बिरामीले अनुभवी डाक्टर पाए जस्तै मैले धीर्जको सास फेरेँ। पसलेले अनुभवी आँखाले मेरो मोबाइल हेऱ्यो। मोबाइललाई अपरेसन गर्ने चिकित्सकले चाहिँ धेरै टुक्रामा विभाजन गर्यो। त्यतिन्जेल म पसलका नयाँ नयाँ ब्रान्डका मोबाइलहरू हेरिरहेको थिएँ। पसलेले क्षणभरमै फेरि जस्ताको त्यस्तै बनायो मोबाइल। हेर भाइ, मोबाइलको डिस्प्ले गए जस्तो छ। यो नोकियाको पुरानो मोडल हो। उसले मलाई हेर्दै भन्यो, मेरोमा यसमा लाग्ने डिस्प्ले छैन। म फेरि उदास भएँ। निराशाका ठूला ठूला पहाड बोक्दै थियो काँध। अझै कति पहाड बोक्नुपर्ने हो अनुमान लगाउन सकिन्छ। उसले मोबाइललाई काउन्टरको माथि राखिदियो, जहाँबाट सजिलैसँग मोबाइल समाउन सकौँ। समानुभूतिमा हो दया पलाउने। दया सजीव प्राणीप्रति जाग्छ। मलाई चाहिँ मोबाइल देखेर फेरि दया लागेर आयो। कविताले प्राण भरिदिएकी थिए मोबाइलमा। अरूका लागि निर्जीव बिग्रेको जाबो नोकियाको पुरानो सेट न हो, तर मेरो लागि मेरो जीवनको खास मान्छे आउने बाटो थियो नोकिया। कविताको प्राण भरिएको मुटु समातेर खल्तीमा राखेँ। निराश भएर बाहिर निस्किएँ। रोड छेउमा धारो थियो। धारामा मुख धोएँ। पेट भरुन्जेल पानी खाएँ। भोक लागेर आयो। खल्तीमा पैसा भए पनि मलाई मोबाइल बनाउनु थियो, त्यसैले भोक मेट्न पनि लोभ लागेर आयो।
मदन आश्रित प्रतीक्षालयमा थकाइ मार्दै थिएँ। हावाले अनुहारको आँसु मिश्रित पानी पुछ्यो। मनको आँसु कसले पुछिदिने? चारैतिर हेरिबसे। बजारको कुनै दृश्य मेरो दिमागमा आएर कैद हुन सकेन। आमाले मोबाइल बनाउन बासँग पैसा माग्थिन्। जतिपल्ट प्रयास गर्थिन् त्यति नै पल्ट निराश हुन्थिन्। बाले प्रत्येकपल्ट आमालाई भन्थे, केलाई चाहियो मोबाइल? मोबाइल हात परे त्यो अझ बिग्रिने हो। दुनियाँभरि फोन गर्न रुप्पे मागलो, मेरा सस्ता छैन रुप्पे। उनी फेरि थप्दै भन्थे, अज्यालका मुले मुली मोबाइलले खुब बिग्रेका छन्, किन्नु हगौँ कि मरौँ हो, म एक फुटी कच्ची दिन्न। त्यसपछि आमाले पैसा माग्न छाडेकी थिइन्। त्यस दिन साँझपख म खाना खाइवरी ओछ्यानमा पल्टेको थिएँ। कसैको याद आउनु तर यादले मूर्त रूप नपाउनु जति कारुणिक क्षण अरू हुँदैन। यादले भोक, प्यास र निद्रा सबै लगेर मान्छेलाई निर्जीव वस्तु बनाएर जाँदो रहेछ। मलाई कविताको याद आइरह्यो। कुनै बेला त लाग्थ्यो याद बिथोल्ने औषधि पाए नै हुने। त्यही बेला बा र आमा एकैसाथ कोठामा आए। के मेरा लागि साँच्चै औषधि बनेर आएका हुन् त? मैले बत्तीको उज्यालोमा दुवैको अनुहार पढ्ने प्रयास गरेँ। दुवै खुसी थिए। बा मेरा छेउमा बसे। केही लोचा त पक्का छ, मैले शङ्का गरेँ, किनकि बाले मलाई मायालु नजरले धेरै कमपल्ट मात्र हेरेका छन्। रामु अब त ठुलो भइहाली, हाम्रा जमानामा तँ जत्राकी घरबारी हुन्थे, स्कुल सिस्कुल पनि त्यसै भयो, मुसँग जजमानी गरी खाने तेरो ल्याकत छैन। म अवाक भएँ। बाको कुरो बुझिनँ। आमाको अनुहारमा हेरेँ, उनले मेरो आशय बुझिन् सायद, त्यसैमा थपिन्, मलाई घरको काम गरी सक्दैन, यही पालि तेरो कुण्डली पनि सक्कली छ, जसो जसो भए हुन्छ तेरो काम काटिदिउँ। एकछिन सन्नाटा छायो। दुवैले एकअर्काका अनुहार टुलु टुलु हेरी मात्र रहे। मैले दुवैका कुरा बुझिनँ। पलेटी कसेर ओछ्यानमा बसेँ अनि भने, कुरो बुझेन, के भन्न खोजेको? आमा ओछ्यानमा बसिन्, मेरो पिठ्यौमा हात राखिन्, मायालु स्वरमा भनिन्, तेरो बिहा गरिदिउँ भनी बर बाटी रहेछु, सासु ससुराकी पति राख्ने, घर खान सक्ने सहेनी, तेरा मामाले निक्की जातकी हेरेकी छ भन्यो, के भन्न छ है? बिहे? म छानाबाट खसे जस्तो भएँ। कल्पना नै नगरेको प्रस्ताव पो आयो। मेरो मनले बिहेको प्रस्ताव अस्वीकार गर भन्दै थियो। मनको आवाज बा समक्ष भन्नै सकिन। मलाई बाको बानी राम्ररी थाहा थियो। उनी भनेको नमान्नेलाई दुश्मनको नजरले हेर्थे। बाको दुश्मन बन्नु थिएन। मैले कुराको प्रसङ्ग बदल्ने हेतुले डराएको स्वरमा बिस्तारै भने, मेरो मोबाइल बनाइदियो। ओछ्यानमा उत्तानो पल्टिएँ। बा उभिएको ठाउँबाट मेरो टाउको छेउमा आए। उनले नम्र स्वरमा भने, लौ मोबाइल बनाइदिने भए पै बिहा गर्ने है त, तर लाइन पानी मान्छेको जस्तो हुनु पर्यो। दुनियाँभरिका तलजातिका मुलेसँग गाउँ डुलेर तास खेल्ने होइन, घरैमा बस्नु हो, भनेको काम गर्नु हो खुरुखुरु। कतिपय आश्वासनले मान्छेको मर्दै गएको सपनालाई पुनर्जन्म दिन्छ। बाको आश्वासनले मलाई भविष्यप्रति आशा जगायो। भावुक निर्णय प्राय दिलले लिइन्छ। बाको आश्वासन सुने अनि मैले केही नसोची हुन्छ भने। अनि मैले केही नसोची भने हुन्छ। दोस्रो दिन आमाले मलाई भान्सामा बोलाएर हातमा तातो चियाको गिलास दिँदै भनिन्, फेसबुकमा हेर्नु भनेको छ केटीको फोटो। मैले चियाको एक चुस्की लगाउँदै आमालाई चिया जति नै तातो उत्तर दिएँ, मोबाइल नभई कसरी हेरौँ फोटो? आमा केही बोलिनन्। म चियाको गिलास समातेर भान्साबाट बाहिर आएँ। लाग्यो त्यो केटी कविता भइदिए कति जाति हुन्थ्यो। म हाँसी हाँसी बिहे गर्थेँ। कविताको हात समाउँदै गाउँ डुल्ने थिएँ। सायद कविता देखेर गाउँका मान्छे छक्क पर्थे होलान्। मन केटीको फोटो हेर्न आतुर थियो। मसँग अहिले मोबाइल भएको भए फेसबुक खोलेर कवितालाई यो कुरा सुनाउने थिएँ, तर के गर्ने, मेरो त कर्म खोटी सिक्का। त्यसको 15 दिनअघि धनजितको बिहे भयो। घरको धुरीमा बाँधेर खुब बज्यो माइक। तु माइत जन्जाई रे मेरी जान, तु माइत जन्जाई रे भन्ने गढवाली गीतमा रातभरि नाचे केटाहरू। बा नै बाहुन भएर बेहुली ल्याउन गए। उनले रात बिरात बाहिर निस्कनु हुन्न भने बिहेमा जान दिएनन्। मैले कविताको म्यासेज जो हेर्नु थियो, बाको वचन शिरोधार्य गरेँ। बिहेको पाँचौं दिन होटलमा धनजितले बिहेको पार्टी खान बोलायो। नगए बैरी हुने थियो ऊ। घरमा के बहाना गर्ने, म बिलकबन्दमा परेँ। धन्न त्यसै दिन बा सप्ताहमा मालाखेती गएका थिए। आमालाई मनाउन मलाई आइतबार पर्खनु परेन। मैले धनजितलाई भेटेर कविताको, नोकियाको र म्यासेजको बारेमा सबै कुरा भने। उसको बिहेमा जान नपाएको कारण पनि खुलाएँ। घरमा बिहे गर्न कुरो चलेको पनि बाँकी राखिन। ऊ त मेरो गुच्चा खेल्ने साथी, किन केही कुरा लुकाउनु? कुरा लुकाए के को दोस्ती? स्वार्थमा अडेका सम्बन्धहरूमा हो मान्छे बोल्न सङ्कोच मान्ने। हामी दिल खोलेर बोल्ने मान्छे।
उसले बिहेपछिको जिन्दगीको नयाँ अनुभव सुनायो। उसको अनुभवले मेरो पनि आङमा जिरिङ्ग काँडा उम्रिएर आए। 4 घण्टा बात मारेर हामी विदा भएका थियौं। धनजितले भनेको थियो, टेलिकममा सबै म्यासेज हुन्छन्, मोबाइल नम्बर भने त्यहाँका कर्मचारीले म्यासेज हेरिदिन्छन्। उसको सल्लाह शिरोधार्य गर्दै म अर्को दिन घरबाट पैसा मागेर टेलिकमको अफिसमा गएँ। ग्राहकहरूले भरिएको थियो कोठा। कोही बिल भुक्तान गर्न आएका थिए, कोही नयाँ सिम कार्ड लिन फर्म भरिरहेका। कर्मचारीहरूका हात खाली थिएनन्। तिनका आँखा कम्प्युटरमा व्यस्त थिए भने औँलाहरू किबोर्डमा। मन कता थियो मलाई के थाहा। कोठाको बेन्चमा बसेँ, सोचेँ मौका पाए चाकरीको भाषामा हात जोडेर आफ्नो समस्या राखौँला। मेरो पालो धेरै पछिसम्म पनि आएन। त्यसपछि पालो मिच्दै सेतो जुङ्गा भएको कर्मचारीको नजिकमा गएँ। सिसाबाट हेर्दै भने, सर, मेरो मोबाइलको डिस्प्ले बिग्रियो, यसमा महत्त्वपूर्ण म्यासेज छ, हेरिदिनु पर्यो। कर्मचारीले चस्मा माथिबाट मलाई हेरे। जुन हेराए ग्राहक मैत्री थिएन। 5 नम्बरमा जाऊ, उनले भने। म सरासर 5 नम्बर काउन्टरमा गएँ, मनमा हौसला बोकेर। 5 नम्बर काउन्टरमा 30 नकटेकी स्वास्नी मान्छे थिए। केवल परिचय एउटा सिलसिला हो, मलाई कसैको उमेरसँग कुनै मतलब छैन। आफ्नो मतलबको विषय जाहेर गरेँ। उनका आँखा कम्प्युटरको स्क्रिनबाट अलप भएनन्। कम्प्युटरलाई नै आदेश दिए जस्तै गरी भनिन्, 2 नम्बरमा जाऊ। 1, 2, 3, 4, 5 सबै नम्बर टाँसिएका काउन्टरमा गएर समस्या राख्दा पनि कसैले सुनेनन्। हैरान भएर बेन्चमा आएर बसेँ। धनजितले भनेको कुरा याद आयो, हेर केटा, देश घुसखोरीले खाइसक्यो, जे काम गर्दा पनि पैसा लाग्छ। चित्त बुझ्यो। उदास अनुहार लिएर फेरि 5 नम्बर काउन्टरमा गएँ। थकित अनुहार देखेर के दया पलाएछ कुन्नी। सिम कसको नाममा छ? बाको। मैले हतोहात जवाफ दिएँ। सिम प्रयोगकर्ताको नागरिकताको फोटोकपी छ? छैन, मैले रुन्चे स्वरमा भने। अर्काको म्यासेज अनुमति बिना हेर्न मिल्दैन। तर मलाई म्यासेज हेर्न जरुरी छ। गैर कानुनी काम गर्न हामीलाई जरुरी छैन। मेरो चित्कार टेलिकमका कुनै कर्मचारीले सुनेनन्। चित्कार नसुन्ने ठाउँमा के बसिरहनु? बजारमा आएँ। अनुपम मोबाइल ग्यालरीमा गएँ। साउजीले मलाई परिचित आँखाले हेरे। साउजी, यसमा डिस्प्ले हालिदिनु होला। साउजीले मोबाइल काउन्टरको तल राख्यो र भन्यो, अहिले छैन, एक हप्तापछि आउनु है, त्यतिन्जेल भेटायो भने पक्का। म ग्यालरीमा मोबाइल छोडेर घर गएँ। देशमा नयाँ संविधान घोषणा हुन एक हप्ता मात्र बाँकी थियो। संघीयताको मुद्दालाई लिएर आन्दोलन भयो। डोट्यालहरू एक ठाउँमा थिए भने थारूहरू अर्कोतिर। कसैलाई थारूवान चाहिएको थियो, कसैलाई नचाहिएको। देश चाहिँ कति जनतालाई चाहिएको थियो कुन्नी। थारूहरू भन्दै थिए, उच्च अहंकारी चिन्तनले अब देश चल्दैन। अहिलेसम्मको नेपाल महेन्द्रीय राष्ट्रवादले चल्यो। अब समानता, स्वतन्त्रता र पहिचान सहितको पूर्ण समानुपातिक प्रतिनिधित्व हुनुपर्छ। डोट्यालहरू भन्दै थिए, थारूवान राज्य कुनै पनि हालतमा हुन दिन्नौ, बरु रगत बगाउन तयार छौँ। पार्टीका कार्यकर्ताहरू पनि पार्टीको निर्णयको पछि लागेका थिए। पार्टीका नेतालाई खुसी बनाउन गाउँ गाउँबाट सर्वसाधारण बटुल्दै थिए। माइकमा जोर जोरले भाषणमा भन्दै थिए, नेपालको सार्वभौम सत्ता जनतामा निहित छ, जनताको माग भएन भने तेस्रो जनआन्दोलन पनि हुन्छ। जनता ताली पिटिरहेका थिए। भाषणको सार के हो कसैले बोध गरेका थिएनन्। आन्दोलनले नयाँ मोड लियो। बजारमा गोलीहरू चल्न थाले, पुलिसका लाठी चले, दोहोरा झडपमा फुटे दर्जनौंका टाउकाहरू, कति त गिरफ्तार समेत भए। बजारमा कर्फ्यू लाग्यो। सुनसान भयो सहर, बजार र गाउँ। सर्वदलीय बैठकमा थुप्रो कप चिया सकियो। धेरै दिनपछिको राजनीतिक सहमतिपछि बजार खुल्यो। मेरो धैर्यताको बाँध खुल्यो। मोबाइल लिन भनेर अत्तरिया गएँ, तर मोबाइल मात्र होइन, आन्दोलनले बजारको स्वरूप नै परिवर्तन थियो। विद्युत सर्ट भएर मोबाइल पसलमा ठूलो आगजनी भएछ। कुन पसलमा दिएको थिएँ मोबाइल, भ्यौ समेत पाउन सकिन। म घर फर्किएँ। फर्किँदा मोबाइल, कविता र बिहेको बारेमा हजारौं प्रश्न दौडिए दिमागमा। आन्तरिक र बाह्य रूपमा हतोत्साहित भएँ। यति हो सेराकी रोपाई, यति हो भात खावाई भने जस्तै म पूर्ण रूपमा मरिसकेको थिएँ। धनजितको घर अगाडि पुगेको थिएँ। उसको घरबाट एक्कासी आवाज आयो, पराग ब्रो। मनको आवाज सुन्ने फुर्सद नभएको मान्छे म बाटाको सबै आवाजलाई अनदेखा गरिरहेँ। फेरि कसैले भन्यो, हेलो पराग ब्रो। लगातार 4-5 पल्ट एउटै नाम पुकारिएपछि मैले फर्केर हेरेँ। शिरमा सिन्दुर लगाएकी एउटी स्वास्नी मान्छे जो थिए आँगनमा उभिएकी, गलामा मङ्गलसूत्र हाँसिरहेको, हातको मेहेन्दीको रङ अझै नखुइलिसकेको, बेहुलीमा हुनुपर्ने साजसज्जाको अधिकांश रूप रङ जीवित नै रहेको। यस्तै यस्तै थियो उसको सौन्दर्य शास्त्र। यो धनजितकी दुलही हो, सजिलै अनुमान लगाएँ। अनुहार परिचित जस्तै लाग्यो, तर कहाँ देखेँ याद भएन। एकै अनुहारका कति पो हुन्छन् लाग्यो। धनजितकी दुलही मलाई देखेर किन मुस्कुराउँदैछ एकछिन सोचेँ। केही नबोली हिँडे। लाग्यो बिहे भएको 18-20 दिन मात्र भएका छन्, मेरो नाम कसरी थाहा भयो?
परपुरुषको नाम काटेर कसरी बोलाउन सके कि यो बेसोमत आइमाईले? गाउँको नजरमा त म रामै हुँ, फेसबुकको नाम यसले कसरी थाहा पाई? मनमा अनेक सवाल उठिरहेका थिए। घरमा पुगेँ। घरमा बा, आमा र मामा बसेर बात मार्दै थिए। मलाई हेरेर हाँसे। सजिलै अनुमान लगाएँ, तिनीहरू मेरै बिहेका कुरा गर्दै रहेछन्। आमाले मलाई बोलाइन्, आफ्नो छेउमा बस्न भनिन्, मोबाइलमा केटीको फोटो हेर्न भनिन्। मामाको मोबाइलमा आफ्नो फेसबुक अकाउन्ट खोलेँ, कविताको प्रोफाइल खोलेर हेरेँ अनि छाँगाबाट खसे जस्तै भएँ। अनुहारमा औँसी लाग्यो, ओठ मुख सुकेर आए। स्थिति बसमा रहेन, सम्हाले आफूलाई। कानमा पराग ब्रो भनेको आवाज गुन्जियो। धनजितले भनेको सम्झेँ। भनेको थियो, 7 वर्षदेखिको लभ सक्सेस भयो, तेरो भाउजूको नाम पनि कविता नै हो यार। त्यसपछि मैले फेसबुक डिएक्टिभेट गरेँ अनि मनमनमा भने, नोकिया एन्ड X1।